ठुला व्यापारीहरूको भागाभागको सिर्जना भएको छ। शङ्कर ग्रुप, विशाल ग्रुप, त्यसरी गरेर खेतान ग्रुपहरूका ठुल्ठुला व्यवसाय गर्ने व्यक्तिहरूका जुन मालिकहरू छन् उनीहरू चाहिँ भागाभागको सिर्जना भएको छ। सुदन गुरुङको राजीनामा आइसकेपछि मस्त निन्द्रामा रहेका केही व्यापारी र केही बिचौलियाहरूको झन् यति बेला बालेन शाहको कारणले गर्दा भागाभागको सिर्जना भएको छ। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
सुदन गुरुङले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि चाहिँ गृह मन्त्रालयको मातहत चाहिँ बालेन शाह आफैले राख्नुभएको थियो। बालेन शाह आफै एक्सनमा उत्रिनु भयो। मैले भन्न खोजेको सुदन गुरुङको पत्ता अब हामीले खायौँ, अब आनन्दले निन्द्रामा सुतौँ भनेर चाहिँ ठुला ठुला व्यापारी र बिचौलियाहरू बसिराख्नु भएको थियो। बालेन शाह आफै एक्सनमा उत्रिनु भयो। शेखर गोल्छादेखि लिएर विभिन्न व्यक्तिहरू पक्राउ पर्ने काम अगाडि बढिरहेको छ। एक्सनमा त बालेन शाह आफै उत्रिनु भयो। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसलाई सुदन गुरुङसँग मात्रै जोड्नु अथवा सुदन गुरुङसँग मात्रै निहित राख्नु अलिकति न्याय हुँदैन कि जस्तो लाग्छ। अहिलेको सरकार भनेको एउटा मात्रै हिसाबबाट 2015 साल पछाडि पहिलोपल्ट एउटा शक्तिशाली जनताको सरकार हो, जनताबाट निर्वाचित हो। खैर, अब त्यसमा मतदानको हिसाबले कसले भोट दियो कसले भोट दिएन त्यो अर्को पक्ष रहन्छ। तर जनमत प्राप्त सरकार, झन्डै झन्डै दुई तिहाईको नजिकमा पुगेको सरकार, यसले गरेका काम कारवाहीहरू एउटा प्रतिनिधि पात्रको मात्रै जिम्मेवारीबाट अरूलाई विमुख बनाउनु न्याय हुँदैन। होला, प्रधानमन्त्रीले अराए अनुसारको सुदन गुरुङले काम गर्दै हुनुहुन्थ्यो। सुदन गुरुङ अहिले बिदा हुनुपर्ने कारण चाहिँ ती बिचौलियाहरूको कारणबाट भन्दा पनि ती बिचौलियाहरूसँगको बसुटको कारणबाट उहाँको नाम जोडिनको कारणले उहाँ बिदाई हुनुभयो, होइन? उहाँले राजीनामा दिनुपर्ने एउटा परिस्थिति सिर्जना भयो, जसलाई उहाँले अभियुक्त अथवा अपराधको दरार गरेर एउटा हिरासत कक्षमा लगेर राख्नुभएको हुनुहुन्थ्यो। उहाँसँग उहाँको आर्थिक कारोबार भएका काहीँ न काहीँ कुनै प्रमाणहरू बजारमा निस्किन थाले। क्रमशः त्यसले अन्य व्यक्तिहरूलाई गिरफ्तार गरे जस्तै बिना गिरफ्तारी उहाँ पदबाट मात्रै मुक्त भएको अवस्था हो। नेपालमा यस्ता किसिमका एक्सनहरूको आवश्यकता छ। आज यो देशलाई खण्डहर बनाएर, यो देशका जनतालाई चुसेर, यो देशका जनताहरूलाई एउटा अत्यन्त ठुलो अपराधपूर्ण रूपबाट जसरी महँगी, अत्याचार, कुशासन चलाएका हिजोका राजनीतिक दलहरूको इतिहास थियो, त्यो इतिहासलाई चिर्नको लागिलाई पनि कहीँ न कहीँ फरक ढङ्गबाट यो सरकार देखिनु आवश्यक थियो। त्यो देखिने प्रयासमा छ। म अहिलेसम्म यिनीहरूलाई प्रयास भनिरहेको छु, किनभने रिजल्ट पब्लिकले पाएको छैन, होइन? उहाँहरूले यो चिजलाई एउटा परिणाममा निकाल्नको लागि, एउटा शक्तिमा निकाल्नको लागि उहाँहरूले यो कसरत गर्न सक्नुभयो, परिणाम दिन सक्नुभयो। कहीँ न कहीँ कुनै नयाँ रिजल्ट आएछ भने त्यतिखेर वाह क्या बात भनेर भनौँला।
होइन, म रोकेँ है नजिक तपाईँलाई रोकेँ। सुदन गुरुङलाई जसरी हटाउनका निमित्त उहाँ जोडिएका समाचारदेखि लिएर विभिन्न कुरा प्रपञ्च रचियो, जसरी किनभने व्यवसाय गर्न त पाइन्छ नि, काहीँ न काहीँ कोहीसँग जोडेर त व्यवसाय त गर्न पाइन्छ। सुदन गुरुङले त्यही नै गरेका थिए। पदमा बस्नुभन्दा अगाडि उनले व्यवसाय गरेका थिए, पदमा आइसकेपछि उनले त आर्जन गरेका थिएनन् नि त। सुदन गुरुङलाई जसरी पदबाट हटाइयो, अब ठुला ठुला व्यापारीदेखि लिएर ठुल्ठुला व्यक्तिहरूको, ठुला कर्मचारीहरूको पनि त्यसमा हात थियो भन्ने गरिन्छ। जहाँ अब चाहिँ आनन्दले सास फेर्नका निम्ति बसिरहेका व्यापारीहरू एक रात पनि राम्रोसँग ननिदाउँदै समातिनु त यो त फेरि बालेन शाहकै ठुलो एक्सनका रूपमा त हेर्न सकिन्छ नि त्यसलाई त।
होइन, सुदन गुरुङका कारणले मात्रै उनीहरू समातिएका होइनन्, मेरो भनाइ त्यही नै हो। सुदन गुरुङका कारणले मात्रै यो त नीतिगत रूपबाट उहाँहरू सबैले मिलेर यो देशको कालोबजारी गर्ने, तस्करी गर्ने अथवा यो देशमा ब्रह्मलुट मचाउने, झुक्क्याएर ठग्न पल्केकाहरूको बिचको एक्सन हो। त्यसमा चाहे बालेन शाह रहून्, चाहे अर्को रवि लामिछाने रहून्, चाहे अर्को सुदन गुरुङ रहून् अथवा एबिसिडी जो कोही रहून्, उनीहरूले यो चिजलाई काहीँ न काहीँ सार्थक रूपबाट परिणाममा त निकाल्नु नै थियो। त्यो परिणाममा निकाल्नका लागिलाई उहाँहरूले यो क्रियाशीलता गरे बापतको समाचार हो। नेतृत्वदायी भूमिका बालेन शाहको। बालेन शाह आफैमा रासोपा हुन् कि होइन त्यो प्रश्नवाचक चिन्ह छ, किनभने चुनाव घोषणा भइसकेपछि उहाँहरूको बिचमा एक किसिमको एकता हो, यो एकता रहन पनि सक्छ, नरहन पनि सक्छ।
तालमेल, एकता, तालमेल।
यो काम कारबाहीको बिचमा काहीँ कसैले खण्डित गर्ने प्रयास गरौँ भने, जस्तो रवि लामिछानेले भन्नुभएको हुनुहुन्छ यो तलमाथि पऱ्यो भनेदेखि म छाती थाप्छु, म अगाडि आउँछु भनेर भन्नुभएको हुन्छ, त्यो
सुकुम्बासी बस्तीमा डोजर चलेको खण्डमा म छाती थाप्छु भन्नुभएको थियो,
छाती थाप्छु भन्नुभएको हुन्छ। त्यो छाती थाप्न हैसियत उहाँले देखाउनुहुन्छ देखाउनुहुन्न त्यो अर्को पक्ष हो, त्यो समयले देखाउला।
त्यो समयले देखाउला।
रवि लामिछानेसँग लागेका सम्पत्ति शुद्धिकरणका मुद्दाको विषयवस्तुमा के हुन्छ, बालेन शाहले कस्तो किसिमको एक्सन गर्नुहुन्छ गर्नुहुन्न त्यो भोलि समयले देखाउला। त्यतिखेर बालेनलाई पनि एउटा कसीमा राखेर हेर्ने ठाउँ बाँकी नै होला। अघिल्लो दिन बालेन शाहले संसदको अधिवेशन बोलाउँदा भोलिपल्ट सभामुखका कारणले फेरि पनि 24 घन्टा नपुग्दै संसद अधिवेशन रोकिनुपर्ने अवस्था त्यो भोलिको घटनाले देखाउला। यसले काहीँ न काहीँ राजसभाभित्र विग्रहको बीजारोपण भएको घटना पनि देखाइरहेको छ। तर रवि लामिछाने, बालेन शाह भनेर यी व्यक्ति व्यक्तिको नाम लिइरहनुभन्दा एक महिनाको सरकार रासोपा हो। रासोपासँगबाट पब्लिकले पाउनुपर्ने चिज दिन सक्छौ या सक्दैनौ, सवाल त यति हो।
होइन, मेरो प्रसङ्ग कहाँ नजिक हो भने तपाईँ त लामो समय नेपालको राजनीतिलाई नजिकबाट निहालेर हेरिराख्नु भएको व्यक्ति, सम्भवतः इतिहासमा गणतन्त्र आइसकेपछि अथवा बहुदल पछिको पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र नेपालका ठुला ठुला व्यापारीहरू यसरी समातिएको घटना यो पहिलो पटक नै होला कि के हो भनिदिनुहोस् त आज।
होइन, अब यसलाई अहिले बहुदल आइपुग्दाखेरि तपाईँले भन्दाखेरि यो ठुलो ठुलो भनेर भनिरहँदाखेरि व्यापारिक घरानाबाट गरिएको यो पहिलो घटना नै भनेर तपाईँले भनिरहँदा पनि म कहाँनिर जोड्न चाहन्छु भने यो देशमा जतिखेर पञ्चायती व्यवस्था थियो, राजाले शासन गरेको थियो, एक मानाको राजाको राजतन्त्रात्मक शासन व्यवस्था मात्रै हुँदाखेरि पनि राजाका भाइलाई श्रीपाँचको पदवीबाट खोसेर हटाइएको थियो। राजाका अङ्गरक्षकहरू जेल गएका थिए, चाहे ती भरत गुरुङ हुन्, चाहे ती डिबी लामाहरू हुन्, चाहे ती अरूहरू प्रतिनिधिहरू हुन्, यो किसिमको घटनाहरू भएको थियो। अहिले बालेन शाहले व्यापारिक घरानाहरूको सवालमा उहाँले गरिरहेको काण्ड जुन किसिमको आइरहेको छ, यो अहिलेको अवस्थामा भन्दा पनि योभन्दा अगाडिको अवस्थामा पनि यस किसिमका घटनाहरू नभएका होइनन्। तर ओझेलमा पर्ने गरी व्यापारीहरूले नै के गरिदिन्थे त भन्दाखेरि पनि कुनै बेला तपाईँ हामीले दीपक भट्टले अथवा रामेश्वर थापाहरूले अथवा त्यस किसिमका व्यापारीहरूले दुईटा मिल्दै नमिल्ने पार्टीलाई पनि एकीकरण गरेर असार 15 को दही चिउरा खुवाएर सरकार बनाइदिन्थे। सरकार बनाइदिन्थे र सरकारमा भइरहेको प्रधानमन्त्री चाहिँ पत्रिका पढेर चाल पाउँथे, थाहा पाउँथे, ए मेरो विरुद्धमा अर्कोको सङ्गठन सुरु भएछ भनेर चाल पाउँथे र संसदमा गएर उनी त्यसको भेरिफिकेसन खोज्थे। हो, त्यो अवस्थामा व्यापारीले चलाइरहेको सरकार थियो, व्यापारीहरू आफूलाई अलिकति सुरक्षा महसुस गर्थे। त्यहाँबाट व्यापारीहरूले यो देशको निध हराम हुने गरेर, राष्ट्रमाथि घात हुने गरेर जस्तो किसिमको व्यापारिक फाइदाहरू लिन सफल भएका थिए। त्यो कुरोमा काहीँ न काहीँ अहिलेको सरकार अलिक भिन्न किसिमले प्रस्तुत भएर आएको चाहिँ जरुर छ। यो अवस्था
बालेन शाहले कता कता अरिङ्गालको गोलोमा हात हालेको जस्तो महसुस भएन र नेपालका ठुला ठुला व्यापारी जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रत्यक्ष संवाद राख्न सक्ने, प्रत्यक्ष उठबस गर्न सक्ने क्षमता भएका अहिलेका व्यापारीहरू हुन्, उनीहरूलाई समात्नु भनेको बालेन शाहको सरकारमाथि अलिकति षड्यन्त्र हुनु, बालेन शाहको सरकारमाथि खलबल हुनु चाहिँ होइन र?
होइन, त्यतातिर त नजाउँ, त्यतातिर नजाउँ। नेपालको अङ्कगणित यतिखेर बालेन सरकारका लागिलाई रासोपा सुरक्षित छ, रासोपाभित्रै विग्रह आएछ र रासोपाभित्रै पार्टी फुटको अवस्थामा पुगेछ भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको केही अर्थ राख्ला अथवा अमेरिकन राष्ट्रपतिको अर्थ राख्ला अथवा चाइनिज राष्ट्रपतिको अर्थ राख्ला। जबसम्म रासोपा एक ठाउँमा एउटा युनाइटेड अवस्थामा रहन्छ तबसम्म नेपालका कुख्यात व्यापारीहरूलाई समाउँदै फेरि यो अध्याय सिद्धियो भन्नको लागिलाई, बालेनको सरकारको आयु सिद्धियो भन्नका लागि म सहमत छैन।
होइन, मैले जोड्न खोजेको के हो भने दीपक भट्ट, त्यसै गरी चाहिँ अहिलेका जुन अग्रवाल, योभन्दा अगाडिका जोडिएका पनि एकजना ठुला व्यापारी जो समातिएका थिए उनीलाई पनि छुटाइएको थियो, जसमा योभन्दा अगाडिका शङ्कर अग्रवाल होइन, उनीहरूलाई छुटे, एकै दिनमा छुटे।
शङ्कर अग्रवाल,
तर शङ्कर अग्रवाल र शेखर गोल्छा जस्ता व्यक्ति भनेका यस्ता व्यक्ति हुन् जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 1 to 1 वार्ता गर्न सक्ने क्षमता राखेका व्यक्ति हुन्। उनीहरू भारतीय मूलको, उनीहरूको पुर्खा पनि सम्भवतः भारतबाटै यहाँ नेपालमा आएका हुन्। उनीहरूले हेर्ने नजर नेपालको एम्बेसी, भारतीय एम्बेसीदेखि लिएर सबैतिरबाट पनि रासोपालाई फुटाउनदेखि लिएर बालेन शाहलाई कमजोर बनाउनका निम्ति त कतै न कतै भूमिका त उनीहरूले निर्वाह गर्न सक्ला नि त।
तपाईँले यो भनिरहँदाखेरि तपाईँले एउटा लाइन भन्न छुटाउनु भयो। अहिले नेपालको भूभागसँग जोडिएको बोर्डरमा चाहिँ अहिले इन्डियापट्टिका अधिकांश दोकानहरू खडेरी परे, सुक्खा भए, त्यहाँ किनमेल गर्न मान्छेहरू जान छोडे भनेर भारतीय मिडियाले अहिले व्यापक रूपबाट प्रचार प्रसार गरिरहेको छ।
हो, बोर्डरको कुरा हो। भारतकै एउटा एकजना मन्त्रीले भनिसक्नुभयो, हामीले नजिकबाट हेरिरहेका छौँ,
मन्त्रीले पनि भन्नुभयो उहाँको इन्डियाको एउटा चाहिँ आधिकारिक रूपबाट त्यहाँको परराष्ट्र मन्त्रालयबाट यसको ऊ पनि आइसक्यो।
आइसकेका छ।
100 रुपियाँभन्दा बढीको सामानहरू बोकेर आयो भने नेपाल सरकारले त्यसलाई समात्छ, त्यसले छोड्नेवाला छैन भन्ने कुरोबाट तपाईँ जहाँ चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र देख्न थाल्नुभयो। भारत सरकारको विदेश मन्त्रालयका प्रवक्ताले हिजै मात्रै सायद उहाँले आफ्नो मन्त्रालयमा गरेको प्रेस मिटमा भन्नुभएको हुनुहुन्छ कि यो नेपाल सरकारको पुरानै नीति हो, पुरानै नियम हो, अहिले त कार्यान्वयन मात्रै भएको। त्यो कार्यान्वयन भएको हुनाले त्यो कार्यान्वयनलाई अहिले अन्यथा मान्नुपर्ने, अन्यथा गर्नुपर्ने अवस्था कहाँबाट आएर? त्यसले गर्दाखेरि बालेन शाहले त पुरानै आफ्नो इतिहासलाई, विधि विधानलाई पालना गरेको मात्रै हो। जुन विगतका प्रधानमन्त्रीहरू अथवा विगतका मन्त्रीमण्डलहरू जो सानो मन्त्रीमण्डल बनाएर बसेका थिए उनीहरूले यो काम गर्न सक्दैनथे, हैसियत राख्दैनथे। त्यतिखेर भारतले यहाँ मन्त्रीमण्डल बनाइन्थ्यो। अहिले नेपालको मन्त्रीमण्डल कम्तीमा भारतले बनाएको होइन, यो नेपाली जनताको मन्त्रीमण्डल हो। त्यसैले गर्दाखेरि बालेन निर्भीक रूपबाट नेपालीको मनमा बसेर अगाडि बढ्न सके भने केही काम उनले गर्न सके, गर्न सकेनन् भने उनको अर्थ रहेन, औचित्य रहेन। त्यसैले बालेनले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, साहस गर्नुपर्छ।
होइन, तपाईँले भन्न खोजेको कुरा अथवा मैले बुझ्न नसकेको कुरा चाहिँ भारतीय सिमानामा पनि अहिले 100 रुपियाँभन्दा धेरै सामान ल्याउन पाइँदैन, यदि ल्याएको खण्डमा राज्यलाई ट्याक्स बुझाउनुपर्छ।
हो हो
एउटा कुरा, अहिले भारतीय मूलकै नेपालका ठुला ठुला व्यापारीहरूलाई यो सरकारले समातिरहेको छ, कालोबजारी नियन्त्रणका निम्ति पनि भन्ने कुरा छ।
हो,
ठुला ठुला व्यापारीलाई समात्नु, सिमाना नाकामा कडाइ गर्नु, यसले आम नागरिकलाई के राहत दिन्छ र भारतलाई चिडाउने गेम चाहिँ भएन र?
होइन, कसरी भारतलाई चिड्याउने? नेपालभित्र तपाईँहरूले भन्सार तिरेर, राजस्व तिरेर सामान किन्ने मानिसको एउटा बजार भाउ, भारतबाट चोरी पैठारी गरेर राजस्व छलेर लिएर आउने मानिसहरूको बजार भाउ अर्को। सबै नेपालीलाई एक किसिमको समानताका दृष्टिकोणले किनमेल गर्नको लागिलाई बजार व्यवस्थापन गरिदिनु कहाँ गल्ती भएर? सबैलाई एउटै कानुनले अनुबन्धित गरिदिनु कहाँनिर गल्ती भएर? त्यसले गर्दाखेरि त्यसलाई त्यसरी लिइनु हुँदैन, त्यसरी लिइनु हुँदैन।
भएन,
र म तपाईँलाई यो घटना चाहिँ 2043 साल 44 सालतिर नेपालमा एकजना राष्ट्रिय समाज सुधार संस्था भन्ने एउटा संस्था दर्ता गर्नुभएको हुनुहुन्थ्यो। त्यो संस्था दर्ता गर्ने व्यक्ति हुनुहुन्थ्यो मन्जुर वर्ल्ड, सम्भवतः उहाँ अब यो संसारमा हुनुहुन्न। उहाँले भन्नुहुन्थ्यो भारतीयहरूलाई नेपालमा वर्क पर्मिट लागू गर्नुपर्छ अथवा भारतीयहरूलाई नेपालमा त्यत्तिकै बस्न दिनु हुँदैन, उनीहरूलाई वर्क पर्मिट लागू गर्नुपर्छ र नेपालभित्र जति पनि भारतीयहरू आएर बसेका छन् ती सबैलाई एउटा निश्चित समयपछि फर्काउनु पर्दछ, जसले गर्दा नेपालमा रोजगारीको ग्यारेन्टी हुन्छ नेपालीहरूको लागि। म त भन्छु ती मन्जुर वर्ल्डका विषयवस्तुहरू खोजी गर बालेन, तिमीले खोजी गरेर यो चाहिँ सरकारले त्यो कुरोलाई कार्यान्वयन गरोस्। हरेक नेपालीले आफ्नो देशभित्र, आफ्नै देशभित्र श्रम गर्न सिकोस्। अहिले तपाईँलाई थाहा छ बजारमा केरा, फलफुलमा केराको ठुलो एउटा अभाव भएको छ, बजारमा छैन, 300, 350, 400 रुपियाँ दाम दर्जनमा पुगिरहेको छ।
अभाव छ,
त्यो पुगिरहँदा कतिपय त फलफुल बजारमा हिजै मात्रै पनि केरा बजार चाहिँ बन्द भनेर एउटा उहरू नोटिसहरू आइसकेका छन्।
समाचारहरू आएका छन्।
यो गरिरहँदाखेरि तपाईँ नेपाली किसानहरूको खेतीपातीलाई मारेर विखादीपूर्ण विदेशबाट ल्याइएका फलफुललाई बजार व्यवस्थापन गर्नका लागिलाई बालेनले रोके भन्दाखेरि चाहिँ किन कन्जुस्याइ हुने
ओके, म कन्जुसाइ गरेको होइन, यसमा तपाईँहरूले प्रश्न पारिँदा अझ उत्तम हुन्छ। दुर्गा प्रसाईले केही समय अगाडि चाहिँ भारतीय मूलका व्यापारीहरूलाई लखेट्ने काम गरेका थिए।
हो?
अहिले ठ्याक्कै बालेन शाहले एक्सनमा उत्रेर उनीहरूलाई कारवाही गर्नका निमित्त अगाडि उत्रेको देखिन्छ। यसले के देखाउन खोज्या? यो साँच्चीकै यो अलिकति दुश्मनीतिर, अलिकति यसले दीर्घकालीन रूपमा नेपाललाई असर पार्ने किसिमका केही गतिविधि हुन सक्छन् कि अथवा बालेन शाहले जे गर्दैछन् ठिक गर्दैछन्, के गर्न खोज्या?
होइन, केही दिन अगाडि दुर्गाले भनिसके, के भने त दुर्गाले भन्दाखेरि बालेन तिमीले यो 16जना व्यापारीलाई समातेर थुनेछौ भने वाह क्या बात भनेर म तिम्रो पछाडि लाग्न तयार छु भनेर बालेनको विषयमा प्रशंसा गरेर उनले बोलिसके। त्यो गरेको हुनाले नेपालको इतिहासमा नेपालीहरूलाई नै गरिब बनाएर, टाट पल्टाएर, घरखेतविहीन बनाएर, घरबारविहीन बनाएर, दास बनाएर राख्ने यस किसिमका व्यापारीहरूको अन्त्य हुनैपर्छ। चाहे औषधिको मामलामा होस्, चाहे खेतीपातीको सवालमा होस्, चाहे ब्याङ्किङ कारोबारका सवालबाट होस्, चाहे अन्य कुनै पनि नामबाट नेपालीलाई टाट पल्टाएर घरबारबिन बनाएर लैजाने व्यक्तिहरू एक एक कानुनका दायरामा आउनुपर्छ। त्यसमा नेपाली, भारतीय, बङ्गलादेशी अथवा अर्को देश अर्को देश भनेर छुट दिने अवस्था छैन। त्यसमा बालेनले खुट्टो कमाए भने देशले यिनलाई माफ गर्नेवाला छैन,
बालेनले दह्रो रूपमा टेक्नु पर्यो।
टेक्नै पर्छ।
बालेन अब यसो गणतन्त्र पछिका म 6-7 जना प्रधानमन्त्रीका नाम लिन्छु र बालेन शाहलाई एक ठाउँमा राखौँ है त। अब गणतन्त्रको पहिलो प्रधानमन्त्री प्रचण्ड, दोस्रो प्रधानमन्त्री बाबुराम भट्टराई, तेस्रो प्रधानमन्त्री माधव कुमार नेपाल, चौथो प्रधानमन्त्री झलनाथ खनाल, पाँचौँ प्रधानमन्त्री सुशील कोइराला, छैटौँ प्रधानमन्त्री शेरबहादुर देउबा, सातौँ प्रधानमन्त्री केपी शर्मा ओली र त्यो सँगसँगै खिलराज रेग्मी र सुशीला कार्की पनि यसमा जोड्नै पर्छ हामीले चाहिँ।
हो, प्रचण्ड,
सायद सम्भवतः यति नै हुन् यति बेलाको 8-9 जना प्रधानमन्त्री गणतन्त्र आइसकेपछि 20-22 वर्षको रूपमा उहाँहरूकै वरिपरि नेपाल घुमिरह्यो। र अहिले ठ्याक्कै 2082 फागुन 21 गतेको निर्वाचनपछि नेपालले भर्खरको एउटा 35 वर्षको एउटा युवा प्रधानमन्त्री पायो र उनले नेपालमा एक किसिमको तरङ्ग ल्याउने काम पनि गरिरहेका छन्। 6-7 जना प्रधानमन्त्रीलाई एकतिर राख्नुहोस् र बालेन शाहलाई एकतिर राख्नुहोस्। साँच्चीकै देशभक्ति अहिलेसम्मको जुन अब एक महिना पुग्दैछ 2-3 दिनपछि, देशभक्ति नेपालको सुरुवाती काममा अलिकति नेपालीपनलाई आशा जगाउने काम चाहिँ कसले गरायो? 7 जनाले गरायो कि बालेन शाहले गरायो?
तपाईँले ती 6-7 जना मान्छेहरू जो प्रधानमन्त्री भन्नुभयो, मैले दुईजनालाई प्रधानमन्त्रीको रूपबाट स्वीकारिनँ। एकजना खिलराज रेग्मी, अर्को सुशीला कार्की।
सुशीला कार्की, ओके,
यी दुईजनालाई मैले प्रधानमन्त्रीको रूपबाट स्वीकारिनँ। यसर्थ स्वीकारिनँ कि संविधानले उहाँहरूलाई प्रधानमन्त्रीको रूपबाट कहीँ पनि ठाउँ दिँदैन, होइन?
प्रधानमन्त्री बन्न दिँदैन। ओहो,
त्यो संविधानभन्दा बाहिर गएर मैले त्यो कुरो बोलेँ भनेदेखि म गैर संवैधानिक हुन्छु अथवा संविधानभन्दा बाहिर संविधानको खिलाफमा बोलेको हुन्छ, म त्यो किमार्थ गर्न सक्दिनँ।
ओके,
बाँकी रहेका प्रधानमन्त्रीहरूको हैसियत मलाई अहिले बुझाइदिनुहोस् तपाईँले। प्रचण्डको के हैसियत? हिजोको प्रधानमन्त्री हो भनेर दुईजना पछुवा गाडीको दुईजना सिपाही दिएर कुदाउनुभन्दा बाहेक तिनको अर्को परिचय केही छ? उनीसँग अहिले हरिबिजोग हेर्नुहोस् तपाईँ, बाबुराम बिचरा तिनलाई के कुरा गर्ने, होइन? रह्यो अब झलनाथ, उनी आफै चाहिँ त्यही हालतमा छन्। खड्ग ओलीको त्यही हालत, शेरबहादुर देशै छोडेर हिँड्नु परेको छ। तपाईँ यिनीहरूलाई एकै ठाउँमा राखेर बालेनलाई एक ठाउँमा राख्नुहुन्छ, बालेनले त काम गरिरहेको छ, गर्न दिनुहोस् न। कहाँ यी अर्को 7 जना पनि जोडेर ल्याउनु पनि काम लाग्दैन। सुशील कोइराला गइसक्नुभयो, गिरिजाप्रसाद कोइराला गइसक्नुभयो, गइसकेका मान्छेको के हिसाब किताब गर्ने?
ओ,
देशलाई घात गरेर जाने व्यक्ति एउटा दुईवटा कोइराला हुनुहुन्थ्यो,
एउटा गिरिजाप्रसाद कोइराला देशलाई घात गर्नुभयो।
अर्को सुशील कोइराला। यो संविधान के बनाउनु भयो? यो संविधानले यो देशलाई जोगाउने परिस्थिति कहाँनिर छ मलाई बुझाइदिनुहोस् त।
ओके, सुशील कोइरालाले भनेपछि यो संविधान बनाउन जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो
उहाँले आफूलाई संविधानको सबैभन्दा ठुलो हिमायती र पक्षपाती भनिरहँदा यो संविधान ठाउँ ठाउँमा देशद्रोही संविधान हो नि, राष्ट्रघात भएको संविधान हो नि। यो संविधानका कारणले गर्दाखेरि यो देशमा अहिले यो जकडिएको हो नि, होइन र?
भनेपछि सुशील कोइराला र गिरिजाप्रसाद कोइराला।
कोइरालाबाट यो देशलाई जुन किसिमको घातक काम भयो, यो फेरि अर्कोपल्ट ऊ हुने छैन।
ओके, अब म अलिकति यो सुकुम्बासी बस्तीतिर पनि प्रवेश गर्न चाहेँ। बालेन शाह आफैले पहिला पनि काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि डोजर आतङ्क मचाइराख्नु भएको थियो। अहिले फेरि प्रधानमन्त्री भएपछि त उनी भएन, गृह मन्त्रालयको मातहत पनि अहिले आफैसँग छ।
हो,
यसले सुकुम्बासी बस्तीलाई उहाँले सुकुम्बासी वास्तविक को हो र हुकुमबासी को हो पहिचान गराउनका निमित्त त्यहाँको ठाउँ खाली गर्नु भनेर हिजो रातभरि माइकिङ पनि गरिसक्नु भएको छ। सम्भवतः शनिबार र आइतबार उहाँले त्यहाँ डोजर चलाउने तयारी पनि गरिराख्नु भएको छ। जो सुकुम्बासी छ उहाँलाई लजमा लगेर राख्ने, त्यसको खानपानको व्यवस्था काठमाडौँ महानगरपालिकाले गर्ने भनेर चाहिँ कुराकानी अगाडि बढाइएको छ। जे गर्दै हुनुहुन्छ बालेन शाहले यो ठिक गर्दै हुनुहुन्छ कि गलत गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
होइन, यसको व्यवस्थापन उहाँले कसरी गर्नुहुन्छ, कसरी देखाउनुहुन्छ त्यो नहेरिकन बोल्दाखेरि अलिकति छिटो हुन्छ कि, तर यति त भन्न सकिन्छ अवश्य पनि कि बालेन शाहले रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री भइरहेको बेलामा बालेन शाह काठमाडौँको मेयर भएर कार्यकाल चलाइरहेको समयमा मलाई सुकुम्बासी बस्ती काठमाडौँ महानगरपालिकाभित्रका सुकुम्बासी बस्तीमा सुकुम्बासीहरू हटाउनका लागि प्रहरी प्रशासनको सहयोग चाहियो, सहयोग दिनुहोस् भनेर उहाँ सहयोग माग्न जानुभएको हुन्थ्यो।
सम्भवतः यही विषयमा उहाँहरू दुईको बिचमा पनि काहीँ न काहीँ तिक्ततापूर्ण व्यवहार थिए। खैर, कुन शक्तिले हो उहाँहरूलाई पछिल्लो समयमा अचानक केही घन्टाभित्रमा एकीकरण गराइदियो, मर्ज गरायो, उहाँहरू एकीकरण हुनुभयो। अहिले उहाँहरू एउटा पार्टी सभापति हुनुहुन्छ, एउटा पार्टीको के अरे पार्टीको तर्फबाट प्रधानमन्त्री भएर देशको कमान्ड गरिरहनु भएको छ, हुनुहुन्छ।
वरिष्ठ नेता पनि हुनुहुन्छ।
अब त्यति गरिरहेको बेलामा अहिले सुकुम्बासीहरूको नाममा राजनीतिक दलभित्रका पक्ष पोषणबाट काम गरिरहेका केही प्रतिनिधि पात्रहरू छन्, जो पात्रहरू सुकुम्बासी नभएर त्यहाँ घरभाडा उठाउँछन्। केही उपल्ला तहका ब्युरोक्राट्सका मानिसहरू छन् जहाँ त्यहाँ जमिनमा भाडा उठाइरहेका छन् भनेर त्यो भनिएका बजारमा आएका समाचारहरू कति सत्य हुन्? बालेन शाहले ती सम्पूर्णलाई एक एक गरेर छानबिन गरौँ। जो साँच्चै नै यो देशभरमा काहीँ पनि आफ्नो लास र सासको लागिलाई ढाक्ने जमिन छैन, तिनीहरूको लागिलाई राज्यले व्यवस्थापन गर्नुपर्छ। त्यो राज्यको दायित्व हो। राज्यले तिनीहरूलाई काहीँ न काहीँ लगेर व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन चाहिँ म पञ्चायतकालको घटना सम्झिन चाहन्छु। पञ्चायतको समयमा पञ्चायतले नै एउटा सुकुम्बासी आयोग गठन गरेर स्थानीय रूपबाट त्यहाँका प्रशासक, न्यायाधीश अथवा विभिन्न व्यक्तिहरूलाई राखेर एउटा आयोग गठन गरेर जसको घरबारविहीन छन्, जो केही पनि छैन, तिनीहरूलाई 2 कट्ठा 4 कट्ठाको दरले जग्गा बाँडेर अथवा 6 आना 8 आनाको दरले जग्गा बाँडेर उनीहरूलाई खेतीयोग्य जमिनहरू दिएर व्यवसायमूलकमा लगेर राखेर उनीहरूलाई त्यसरी राखिने बन्दोबस्त गरेको थियो। त्यो पक्षलाई यसले खोजी गरेर यी जनतालाई पनि कहीँ न कहीँ लगेर व्यवस्थित रूपबाट राखोस्। फेरि बाढी आउँदा त्यहाँ कोही पनि हताहती नहोस्, कसैले पनि मृत्युवरण गर्न नपरोस्। यानि कि अहिले सुकुम्बासी बस्तीमा डोजर लगाउँदै गरेको अवस्थामा पनि भिडन्त भएर कसैको पनि जीवधन चाहिँ नजाओस्, कसैको पनि।
हो, यही नजिक तपाईँ त यहीँ काठमाडौँमा लामो समयदेखि बसिराख्नु भएको छ, नेपालको बारेमा अलिकति धेरै अध्ययन पनि गर्नुभएको छ, बुझ्नु पनि भएको छ। काठमाडौँमा जुन सुकुम्बासी बस्तीमा बसिराख्नु भएको छ, सरकारी जग्गा अतिक्रमण गरेर जो जो व्यक्तिहरू बसिराख्नु भएको छ, अधिकांश सुकुम्बासी हुनुहुन्छ कि अधिकांश चाहिँ हुकुमबासी हुनुहुन्छ?
हुकुमबासी हुनुहुन्छ, त्यो त निर्भीक रूपबाट भन्नुपर्छ। तपाईँलाई हामीहरूको सत्य र न्यायको खोजी अभियानले केही दिनभित्रमा चितवनतिरको एउटा डाटा लिएर आउँदैछ। सुकुम्बासीका नामबाट जग्गा वितरण भएको, सुकुम्बासीका नाममा जग्गा प्राप्त गरेको, तर जग्गा प्राप्त गर्ने व्यक्तिहरू चाहिँ भूमाफियाहरू भएको। भक्तपुरमा पनि त्यही घटना छ, ललितपुरमा पनि त्यही घटना छ, काठमाडौँभित्र पनि त्यो घटनाहरू छ। खैर, अहिले भत्किँदै गरेका व्यक्तिहरू त्योबाट निर्दोष हुनुहोला, त्यसमा मेरो भन्नु केही छैन। तर राजनीतिक दलको पक्ष पोषणबाट, राजनीतिक दलको पार्टीको कार्यकर्ताहरूबाट नेतृत्व बनेर उहाँहरूले बाँडिने जग्गाहरू, सुकुम्बासीका नाममा बाँडिएका जग्गाहरू धेरै ठाउँमा हुकुमबासीहरूले प्राप्त गर्नुभएको छ।
त्यसो भए काठमाडौँ महानगरपालिका र डिभिजन, सायद डिभिजन कार्यालयले नै होला, उहाँहरूले भवन बनाइदिइराख्नु भएको छ, घर बनाइदिइराख्नु भएको छ। नागार्जुन नगरपालिका अन्तर्गत रहेर चाहिँ ठुलो ठुलो घर बनाउनु भएको छ। एकजना परिवारलाई एउटा फ्ल्याट दिने भनेर पनि उल्लेख गर्नुभएको छ। त्यस्ता सुकुम्बासीलाई मासतिर गएर चाहिँ फ्ल्याट पनि दिइरहेछ, बस्ने वातावरण पनि गरिदिरहेछ। तर सुकुम्बासी बस्ती नै कब्जा गरेर बस्नुपर्ने अवस्था चाहिँ के आइलाग्यो भन्नुहोस् त?
त्यो उहाँहरू होइन, जो बसिरहनु भएको हुन्छ उहाँहरूको कारणले होइन, उहाँहरू जसलाई किराया तिरिरहनु भएको हुन्छ उहाँहरूका लागि बसिदिनु पर्यो, फाइदा खाने अर्को छ। हो, त्यो चिजको चाहिँ तपाईँहरूले कम्तीमा नेपाल सरकारले 15 दिन अगाडिदेखि यो काम गरिदियोस्। यिनीहरूले भाडा कसलाई बुझाउँछन्, यो जग्गाको मालिक बनेर बसेको ठालुको हो, त्यो खोजी गरिदिउँ। हाम्रो भनाइ त्यो हो।
भनेपछि
वास्तविक सुकुम्बासीलाई जग्गाबाट विमुख गर्नु हुँदैन।
बालेन शाहले त भनिसक्नुभयो वास्तविक सुकुम्बासीलाई हामी लजमा लगेर राख्नेछौँ र होटेलमा लगेर राख्नेछौँ, जो त्यहाँको हुकुमबासी छ त्यसलाई चाहिँ हामीले त्यहाँबाट उठाउन खोजिएको भन्ने छ। यो चाहिँ राम्रो भएन र काम गर्छ
होइन, लजमा लगेर राख्नु भनेको त्यो कति समयको लागि राखिदिने, त्यसको टिकाउ कति कति समयसम्म उनीहरूले त्यहाँ बस्ने, नगरपालिकाले, काठमाडौँ महानगरपालिकाले कति समयसम्म उनीहरूको खाना बस्नको लागि बन्दोबस्त गरिदिने। त्योभन्दा उनीहरूलाई सिप रोजगारी अथवा कुनै अर्को वैकल्पिक आय आर्जनको रूपबाट उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने हो कि? त्यो नगरिकन त भोलि कहीँ न कहीँ सुकुम्बासी बस्तीमा रहेका दाजुभाइ दिदीबहिनीहरूको बिचमा र नेपाल सरकारका प्रहरी अथवा प्रशासनका कर्मचारीहरूसँग भिडन्त भएर फेरि त्यहाँ हताहती हुने अवस्था आयो भनेदेखि त्यसले अर्को दुर्भाग्य निम्त्याउँदैन र।
होइन? तपाईँले यो भनिराख्दाखेरि चाहिँ सुकुम्बासीका केही नेताहरू र सुकुम्बासीको बिचमा बसेका हिजो राति मात्रै उहाँहरू मिटिङमा बस्नुभयो अरे, हामी सरकारसँग प्रतिवाद गर्न तयार छौँ र हामी सरकारसँग जुत्न तयार छौँ, हामी भाला हतियारहरू ल्याएर चाहिँ यो सरकारसँग भिड्न तयार छौँ भनिराख्नु भएको छ।
यो त सरकार र सुकुम्बासी बस्तीको मुठभेडको कारणले गर्दा कता कता अर्को रूप लिन सक्ने सम्भावना बढेर गयो नि।
त्यो सम्भावनालाई इन्कार गर्न सकिँदैन, किनभने विगतमा काठमाडौँ महानगरपालिकाले प्रसुति गृहको छेउछाउमा भत्काउन जाँदाखेरि भएको तोडफोड, काठमाडौँ महानगरपालिकाका कर्मचारी सुरक्षा अधिकारीहरूसँग भएको घटनालाई लिएर हामीले त्यसलाई अन्यथा मान्न सक्दैनौँ। प्रहरीहरूको टाउको फुटेको घटनाहरू अथवा त्यहाँभित्र हताहती भएका घटनाहरू, त्यहाँभित्र भएका रक्तपातका घटनाहरूलाई लिएर हामीहरू भोलिदेखि भत्काउँदै गरेको यो परिस्थितिमा अर्को दुर्भाग्यपूर्ण घटना आउँदैन भन्ने कुरोमा आशंका रहित छैनौँ, आशंकामा छौँ।
ओके ओके, अब यो प्रत्यक्ष जीवनको स्वास्थ्यको कुराकानी पनि गरौँ। स्वास्थ्यसँग सम्बन्धित रहेर यो सरकारले पनि केही राम्रा कामहरू गर्ला भनेर तपाईँहरू पनि आशावादी हुनुहुन्थ्यो, हामी पनि आशावादी थियौँ। तर सरकार एकातिर छ भने यता औषधि व्यवसायदेखि लिएर औषधि जन्य सामग्रीहरूमा मूल्यवृद्धिदेखि लिएर विभिन्न कामहरू पनि भइरहेका छन्। यसमा सरकारको दायित्व कहाँ नजिक हो र बिचौलियाहरू चाहिँ औषधि व्यवसायका बिचौलियाहरूको साँठगाँठ के देख्नुहुन्छ यसमा चाहिँ?
होइन, यो बडो गम्भीर प्रश्न उठाउनु भयो। म त आफू व्यक्तिगत रूपबाट पटक पटक भन्ने गर्दछु, operation success patient death. Operation सफल भयो, बिरामी मर्यो, बिरामी मर्नु चाहिँ अपरेसन सफल हो भन्ने प्रश्न हो मेरो। तपाईँले कहिलेकाहीँ हस्पिटलहरू तोडफोड भएको समाचार सुन्नुहुन्छ, कहिलेकाहीँ कुटाकुट भएको, डक्टरहरू कुटिएको अथवा नर्सहरू कुटिएको समाचारहरू सुन्नुहुन्छ। मेरो सधैँ मानिस बिरामी सामान्य रुगाखोकी अथवा ज्वरो आएको मान्छेलाई मैले हस्पिटलमा लगेर बुझाएको थिएँ, 2 घन्टा पछाडि मेरो बिरामी मर्यो भन्ने समाचार सुन्नुहुन्छ। त्यसको वास्तविकता के हो भन्ने कुरो तपाईँहरू गहिरिएर खोजिदिनुहुन्न। म तपाईँहरू जस्ता होनहार युवाहरूसँग त्यो कुराको आशा राख्दछु कि यो कुरोको वास्तविक कथा के हो, किन यस्तो हुन्छ। डक्टरको हिस्ट्री हेर्नुहुन्छ भनेदेखि डक्टर सफल डक्टर हो देखाइएको, जसले जाँचेको छ त्यो डक्टर सफल छ। हस्पिटलको इक्विपमेन्टहरू हेर्नुहुन्छ त्यो पनि सफल छ, त्यो पनि सही छ। उसलाई गरिएका परीक्षणहरू हेर्नुहुन्छ त्यो पनि सफल छ। तर उसलाई गरेको उपयोग गरिएका औषधिहरूको विषयमा तपाईँहरू कहिले पनि खोज्नुहुन्न। बाँच्नुपर्ने डक्टरकोले बचाउनु पर्ने आधार त सबैभन्दा ठुलो त ओखती हो नि। त्यो ओखती ओखती नभएर त्यो चाहिँ बिख भएको हुन्छ। अर्थात् धेरै ओखतीहरू डेट एक्सपायर भइसकेका हुन्छ। तपाईँले ओखती बजारमा गएर सागसब्जीहरू किन्नुभयो भने चाहिँ 10 पल्ट तपाईँ बार्गेनिङ गर्नुहुन्छ तपाईँको। तर तपाईँ बिरामी भएर हस्पिटलमा गइसकेपछि ओखती किन्ने बेलामा तपाईँको बार्गेनिङले जिब्रो फटफटाउँदैन, जिब्रो चल्दैन। दबाई दोकानले जति भन्छ तपाईँ त्यति तिर्न बाध्य हुनुहुन्छ। दबाई दोकानले जे ओखती दिन्छ तपाईँ त्यसको म्यानुफ्याक्चर डेट पनि हेर्नुहुन्न, एक्सपायर डेट पनि हेर्नुहुन्न, ओखतीको नाम पनि हेर्नुहुन्न, उसले जुन कम्पनीको ओखतीको लेखेको छ त्यो ओखती हो कि होइन त्यो पनि भेरिफाई गर्नुहुन्न, लगेर दिनुहुन्छ, बिरामीलाई खुवाउनुहुन्छ, उसको अन्तोतगत्वा काल त्यही कारणले बन्छ होइन। यस्ता किसिमका घटनाहरू भइरहेको अवस्थामा हामी के सूचना प्राप्त गरेका छौँ भने हामी निकट केही समयदेखि यो विषयवस्तुमा आवाज उठाइरहेका छौँ। केही दिन अगाडि हामीहरू सत्य र न्यायकै खोजी अभियानले पनि एउटा बेटाडाइन भन्ने ओखतीको विषयमा नि यस्तै अपरेसन सुरुवात गरेका थियौँ, जुन ओखती नै रहन गएन। हामीलाई औषधि व्यवस्था विभागले भन्यो यो ओखती होइन भन्यो, तर नेपाल सरकारले वर्षमा दसौँ लाख रुपियाँ दाम खर्च गरेर त्यो ओखतीको रूपबाट किनिरहेको थियो। त्यो प्रमाण हामीसँग छ, सत्य र न्यायको खोजी अभियान छ, त्यो सुरक्षित छ। अहिले ओखतीभित्र भएको पनि के पाएका छौँ त भन्दाखेरि नि महालेखा परीक्षक भन्छ ओखतीको भाउ बढाउने अथवा आर्थिकको त्यो विषयवस्तुमा हेर्ने ओर्ने उसको मात्रै हैसियत छैन, यसले मन्त्री परिषदसम्म जानुपर्छ, यसले निर्णय लिनलाई या त अधिकार प्रत्यायोजन भएर आउनुपर्छ भन्छ। अदालतमा मुद्दा पर्छ, अदालतले पनि यो कार्यक्षेत्रभन्दा बढ्ता गरिस है भनेर पाटन उच्च अदालतले फैसला गर्छ। औषधि व्यवस्था विभागको महानिर्देशकको लेभलबाट तहबाट ओखतीको दाम बढाएर बजारमा आर्थिक अपराध भएको घटनाहरू पाइएको छ। ओखतीहरू ओखती जस्तो नभएर औषधि व्यवस्था विभाग अहिले हामीले हल्ला गरेपछि औषधि व्यवस्था विभागले केही ओखतीहरू बजारबाट खिचेर फिर्ता लैजा भनेर कम्पनीहरूलाई सर्कुलर गरेको सूचनाहरू हामीले पाएका छौँ। अर्थात् हामी के भनिरहेका छौँ त भन्दाखेरि ओखती बेच है, ओखतीको नाममा बिखादीको व्यापार नगर।
अहिले नेपालमा ठ्याक्कै के छ, ओखातीको नाममा विषादी बेचिएको छ कि
बिखादीको व्यापार भइरहेको छ केही हदसम्म भए पनि दबाई कम्पनीहरूसँग त्यो दबाई बनाउनको लागिलाई चाहिने र मेटेरियल्स नै छैन, कच्चा पदार्थै छैन, एकदम ठोक्वा
त्यो पनि छैन? अनि उनीहरूले कसरी यो नेपाली जनतालाई ठगिरहेका छन् त?
हो। यही ओखतीको नाममा तपाईँ यो पत्याउनुहुन्छ या पत्याउनुहुन्न? हामीले केसम्म पाएका छौँ भने 5वटा ट्याब्लेट बेचे बापतमा 3वटा ट्याब्लेट चाहिँ दबाई दोकान र डक्टरले बोनस पाउँछ। अब 3वटा, दुईटाबाट कम्पनी कसरी सर्भाइभ हुन्छ ओखतीमा मलाई बुझाउनुहोस् त।
तिनवटा।
कहाँ ठेक्का पटामा मात्रै कमिसनको चक्कर हो र? होइन नि।
ए भनेपछि तिनवटा चाहिँ डक्टर र
5वटा बेच्दा 3वटा कमिसन पाउँछ, दुईटामा मात्रै ऊ छ
औषधिका फ्याक्ट्रीहरू चलिरहेका छन्, अनि फ्याक्ट्री दुईटाले फाइदामा जान्छ त जनताको?
चलिरहेका छन्। ओखती नै छैन त, र मेटेरियल चाहिँ होइन, त्यो ओखती नै होइन। अनि कहाँबाट बिरामी बाँच्छ?
त्यो के हो त? त्यो चाहिँ के हो? विषादी?
होइन, बिखादी होइन, ओखती नै होइन, के को धुलो हो थाहा छैन। हो, त्यस किसिमका सूचनाहरू अहिले हामीहरूलाई भरमार रूपबाट हामीहरूले कलेक्सन गर्न सुरुवात गरेका छौँ। हामीहरू अहिले निरन्तर रूपबाट औषधि व्यवस्था विभागमा को उपरमा अख्तियार दुरुपयोगमा परेका मुद्दा, औषधि व्यवस्था विभागको मलेपको रिपोर्ट, औषधि व्यवस्था विभागको भएका घटनाहरू अनि औषधि व्यवस्था विभागमा आफैमा त्यहाँको कुन लेभलका कर्मचारीले गर्नुपर्ने, औषधि व्यवस्था विभागमा कर्मचारीको सर्टेज होइन, त्यो औषधिको जो निरीक्षक हुन्छन् औषधिहरूको विषयमा हेर्न जाँच गर्न जाने यिनीहरूको अवस्था, अनि औषधि व्यापारीहरूले डाक्टर र हस्पिटलहरूलाई गरेको लगानी त्यो कमिसन हो कि होइन?
यिनीहरू यसमा को को मिल्ने रहेछन् यसमा चाहिँ?
गाडी होइन मिल्ने चाहिँ यो सबै सञ्जाल, सरकार पनि मिल्नु पर्यो, औषधि व्यवस्था विभाग पनि मिल्नु पर्यो। सरकारको तर्फबाट नेतृत्व गर्ने भूमिका कसको हुन्छ त भन्दा औषधि व्यवस्था विभागको हुन्छ। डाक्टर मिल्नु पर्यो, उसले जबसम्म बिरामीलाई प्रेसक्रिप्सन गरिँदैन तबसम्म हुँदैन। अनि दबाई दोकानी मिल्नु पर्यो, जबसम्म दबाई दोकानीले त्यो दबाई राखिँदैन। अनि यसरी जाँदाखेरि तपाईँ कहाँ पुग्नुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ? सही औषधि खानुभयो भने र सही डक्टर हो भने त्यो बिरामी त निको हुन्छ नि, उसले पढेको हुन्छ,
भनेपछि यहाँ चाहिँ औषधिमा फ्रड गरिरहेका छन्, राज्यले यसलाई नियन्त्रणमा लिनुपर्छ।
लिनुपर्छ। सूचना कतिसम्म चाहिन्छ हामी दिन्छौँ, हामीहरू खुल्ला दिन।
तपाईँहरू दिन तयार हुनुहुन्छ?
हामीले नेपाल सरकारले कलेक्सन गरेको रिपोर्टहरू नि पढेर पाएको जानकारी हो। कम्तीमा नेपाल सरकार आँखा खोल भनेर भन्ने हो।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।